नमस्ते नेपाल, सबैलाई नमस्ते, प्रणाम, जोजोलोपा, फ्याफुल्ला, तसिदले, सेवारो, लासो प्रणाम, अस्सलाम वालेकुम रहमतुल्लाहि बरकातु। र सबैलाई शुभकामना छ, स्वागत छ यो दरबारमा, स्वागत छ, स्वागत छ, स्वागत छ। तपाईँ हामी बिचमा समाचार सम्पादक मिस्टर फेकेज र मिस्टर विप्लवजी आइसक्नु भएको छ। यहाँहरू बिचमा हामी समाचार लिएर आइसकेका छौँ। सुरु गर्छु म सिधा आजको दिन विशेष र पञ्चाङ्गतर्फ। त्योभन्दा अगाडि विप्लवजी, आजको क्रिकेट के भयो? तपाईँ क्रिकेट हेर्छु भन्दै हुनुहुन्थ्यो, क्रिकेट फिनिस भयो कि क्या हो, सर्लक्कै आइपुग्नु भयो भन्ने खालको प्रश्न तेर्साउन चाहन्छु।
नमस्कार नमस्कार, गुड मर्निङ सबैजनामा। पानी परेर रद्द भयो अरुण सर, एक एक अङ्क बाँडे।
भनेपछि तपाईँको आँखाले आज दुःख नपाउने भयो नि त।
म हेरिरहेको छु अर्को गेम, अस्ट्रेलिया र नामिबियाको। 25 रनमा 5 विकेट 9.2 ओभरमा खरानी छ अवस्था नामिबियाको।
अर्को पनि छ अहिले। ल सुन्नुहोस् जनताहरू, श्रोतावृन्दहरू, क्रिकेटको पनि अपडेट हामीले एक बिहानै यहाँहरूलाई लिइसकेका छौँ भने हाम्रो नियमित कार्यक्रम सिधा सुरु हुन्छ। 7:04 गइसकेको छ। आज ज्येष्ठ 30 गते 2081 साल बुधबारको दिन, जुन 12 2024। सूर्योदय बिहान 5:07 34 सेकेन्डमा भयो, तर मैले चाहिँ बादल लागेको कारणले देख्न सकिनँ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:59 57 सेकेन्डमा हुने रहेछ। आज राति ठुलो ठुलो चट्याङहरू चाहिँ आयो, तर पानी चाहिँ पर्न सकेन। पूर्वको मौसम जानकारी गराउँदै अगाडि बढ्छु। आज जेठ शुक्लको षष्ठी तिथि, नेपाल सम्बत 1144। आज नक्षत्र परेको छ मघा नक्षत्र भने करण कैलव करण परेको छ। यो घर्षण योग परेको छ भने आजको दिन भनेको 13 घन्टा 52 मिनट र 25 सेकेन्डको रहनेछ भने चन्द्र राशि सिंह राशिमा विराजमान भएको अवस्था छ। आजको प्रथम अमृत बार बेला रहेको थियो 5:07 34 सेकेन्डमा भने 6:51 37 सेकेन्डमा चाहिँ यो अमृत बार बेला भगवानहरूको आशीर्वाद लिने बेला चाहिँ सकिसकेको छ भन्दै जानकारी गराउँदै अब म सुरु गर्छु आजको पञ्चाङ्ग विशेष तिथि रीति रिवाजतर्फ। आजको रीति तिथि परम्परा के छ त भन्दाखेरि आज सिथि नख विश्व बाल श्रम विरुद्धको दिवस भनेर भनिएको छ। सिथि नख भनेको के हो भन्ने अगाडि बढ्छु। ज्येष्ठ शुक्ल षष्ठीको दिनमा नेवार समुदायको सभ्यता र संस्कृति अनुरूप हरेक वर्ष सिथि नखम पर्व मनाइन्छ। नेपाल सम्बत 1144 को यस चाड सबैलाई स्वागत छ। आकाश बादलले ढाकिएको छन् अनि वातावरण घनीभूत हुँदैछ भने वर्षाको यामको नि सुरुवात भइरहेको छ। वर्षाको यामको कुरा गर्दा सबैभन्दा पहिलो पानी, शुद्धता र मुहानको सरसफाइको कुराहरू आउँदछ। वर्षायाममा प्रवेश अनि पानीको मुहान सरसफाइको लागि नेवार सभ्यता र संस्कृति अनुसार हरेक वर्ष जेठ शुक्ल षष्ठीको दिन सिथि नखम चाड मनाइने चलन रहेको छ। काठमाडौँ जसरी मन्दिरको सहरको रूपमा प्रचलित छ, त्यसरी नै काठमाडौँ पाटी पौवा अनि पोखरी, इनार, ढुङ्गेधारा र कुवाहरूको सहर पनि थियो। अहिले चाहिँ ती सबै टालिएका थिए। बिस्तारै बिस्तारै हाम्रो मेयर साहब मिस्टर बालेन्द्रले चाहिँ खन्ने क्रम चाहिँ जारी राखिराख्नु भएको छ। अरू भूतपूर्व मेयरले चाहिँ त्यो पुरेर त्यहाँनिर चाहिँ घर जग्गा बनाउन दिएर चाहिँ नि घुस कमिसन खाएको आशंका गरिएको छ। त्यस्तै गरेर सिखु नखको वैज्ञानिक र व्यावहारिक पक्ष के छ त भन्दाखेरि पानीको स्रोतका लागि अत्यन्त महत्त्वपूर्ण यी कुराहरूको सरसफाइ र सुव्यवस्थालाई ध्यानमा राख्दै सिथी नख मनाइने चलन भएको हो। आजको दिनमा काठमाडौँ अनि काठमाडौँवासीहरूलाई सिखी नखको महत्त्व अझै बढेर गएको छ। यस चाडले पानीको मुहान संरक्षण र पानीको महत्त्वमाथि पनि प्रकाश पार्दछ। आजको दिन इनार, कुवा अनि पोखरी वरिपरि पूजा गर्ने अनि यसरी पूजा गर्ने पूर्व सरसफाइ पनि गर्ने चलन रहेको छ। यसरी सबैजना भेला भएर पूजा गरिसकेपछि वर्षभरि त्यहाँ फोहोर नगर्न धार्मिक अनि सांस्कृतिक हिसाबले बाध्यकारी हुने दूरगामी संस्कार प्रशंसनीय छ भन्ने खालको कुरा आयो। यो घटना सँगसँगै उता मेलम्चीको पानी चाहिँ अब यो भेलबाडी आउँछ भनेर सुरुङहरू बिगार्छन्, त्यहाँ गिटी बालुवाहरू पर्छ भनेर चाहिँ मेलम्चीको पानी चाहिँ बन्द रहने खालको कुराहरू चाहिँ अब 1-2 महिनाको लागि मेलम्चीको पानी बन्द रहने भन्ने खालको कुराहरू आइरहेका छन् समाचारमा। छ्याप छ्याप्ती काठमाडौँको मान्छेलाई जहिले पनि पानीको अभावै अभाव, जिन्दगीमा हामीहरूको काठमाडौँदेखि बाहिरको मान्छेहरूलाई चाहिँ पैसाको अभावै अभाव भन्ने खालको कुरा गर्दै अगाडि बढ्छु। उपत्यकामा पहिलो जस्तो खुला र खाली जमिन कम हुँदै गएको छ। घर सहर घरै घरले भरिँदै आएको छ। खुलो ठाउँमा पनि सडक र सिमेन्टीहरू चाहिँ लितपोत गरिएका छन्। वर्षयाममा जस्तोसुकै धेरै पानी परे तापनि वरपर सिमेन्टका भुइँ भएका कारणले यसरी परेको पानी मुहान सोस्न नपाउने हुन्छ र यसले गर्दा धेरै जसो पानीको मुहानहरू सुक्दै गएको अनि उपत्यका वासीहरूका पाइप, ट्याङ्कर अनि जारका पानीमा धेरै निर्भर हुनु परेको तथ्य पनि जायज छ। सिकी नखका दिन पानीका मुहानको सामूहिक सरसफाइ गरिसकेपछि घर घरमा गएर परम्परागत नेवा खानाहरू बारा, चाटामरी, छोइला जस्ता परिकारहरू खाने चलन पनि रहेको छ भन्ने खालको कुरा आयो। अझ लामो प्रसङ्ग छ। कुमार कार्तिकेयको पनि प्रसङ्ग रहेछ यहाँनिर चाहिँ हाम्रो चाहिँ शिव भगवानको छोरा कुमार कार्तिकेयको प्रसङ्ग रहेछ। कुमार कार्तिकेयबारे केही कुरा गर्न चाह्यौँ। शिवजीका यी पुत्र अलौकिक सैनिक दस्ताका महासेनाका रूपमा पुराणहरूमा व्याख्या गरिएको छ। तारकासुर जस्ता असुरहरूको वध गर्न सक्ने यी बाललाई गङ्गाका पुत्र बलवानलाई चाहिँ गङ्गाका पुत्रका रूपमा पनि व्याख्या गरिएको छ। यिनको 6वटा शिर रहेको र जन्म भएको बखत गङ्गाको किनारामा रहेको थियो भन्ने पुराणमा लेखिएको छ। गङ्गा नदी स्वयं शिवजीको जटा मार्फत बगिरहेका छन्। यथार्थ गङ्गाका स्वरूप यिनै कुमार कार्तिकेयको पानी र यिनको शुद्धतासँग अन्तर सम्बन्ध पनि पाइन्छ। वातावरण, पर्यावरण अनि जीवनशैलीको अनुपम सम्मिश्रण यस चाडले सदियौँदेखि हामीलाई पनि अनि मुहानको सरसफाइमा पाठ सिकाइरहेको छ। हात धुनेदेखि सफा पानी पिउने समेत विदेशी परियोजना मार्फत नेपाल समुदाय जनचेतनाका कार्यक्रमहरू चलाइरहेका छन्। हेर्नुहोस्, विदेशीहरूले हामीलाई हात धुन, सफा पानी पिउन सिकाइरहेका छन् अनि हामी सिकिरहेका छौँ। लाजमर्दो, लज्जास्पद, लज्जास्पद, लज्जास्पद। निहालेर हेर्ने हो भने हाम्रो पुराना संस्कारहरू नै आफैमा वैज्ञानिक र परिवर्तनकारी छन्। सिखी नखको सबैलाई शुभकामना छ। आज चाहिँ विश्व बाल श्रम विरुद्धको दिवस पनि परेको छ। अब यो बाल श्रम विरुद्धको दिवस परेको छ भनेपछि 7:10 पनि गइसकेको छ। यो सन् 2024 को नारा हो, let's act on our commitment end child labour भनेर छ। कोही कोही चाइल्डले चाहिँ फेरि म काम गर्छु, तिमीहरूलाई के मतलब, मेरो चाहिँ घर परिवारमा चाहिँ पैसाको अभाव छ भनेर पनि थर्काइरहेको भिडियोहरू मैले कता कता देखेको थिएँ। बाल श्रम गर्न दिनु हुँदैन, उनीहरूलाई उचित शिक्षा दीक्षा दिनुपर्छ भन्ने खालको प्रसङ्गसहित मेरो यो कार्यक्रम चाहिँ यहीँ बन्द गर्छु। सायद विप्लवजी फुर्सदमा हुनुहुन्छ होला, अगाडि बढाउनुहुन्छ, राशिफल लिएर अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण आशाको साथ म बिदा हुन चाहन्छु। यहाँहरूको सबैको जय होस्, कल्याण होस्। धन्यवाद।
नमस्कार नमस्कार अरुण सर, नमस्कार। हाम्रो राजु सर पनि ठ्याक्कै आइपुग्नु भयो, उहाँलाई पनि नमस्कार। सुन्न आउनुहुने सम्पूर्णमा नमस्कार गर्दै म सिधै मेरो कार्यक्रमतर्फ जान चाहन्छु। अब यो आजको क्रिकेट हाम्रो रद्द भइसकेको छ, त्यही पनि अब भर्खर भर्खर उठेर चाहिँ ओछ्यानमै चिया खाँदै गर्नुहुने साथीहरूलाई म सुनाइदिन्छु। समाचार आएको छ, नेपाल र श्रीलङ्का बिचको खेल रद्द।
जारी आइसिसी T20 विश्वकप 2024 अन्तर्गत आज बुधबार बिहान नेपाल र श्रीलङ्का बीचको खेल वर्षाका कारण रद्द भएको छ। खेल रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। आजको खेलमा सन्दीप लामिछाने पनि खेल्दै थिए, तर खेल रद्द हुँदा धेरै क्रिकेट प्रेमी नेपालीहरू खेल हेर्न नपाएर निराश भएका छन्। यो चाहिँ मैले कुरो म बुझेको छुइनँ, अलिक कन्फ्युज छु। आजको गेम अमेरिकामा भएको थियो अनि सन्दीप चाहिँ वेस्ट इन्डिज जाने कुरा थियो, कसरी सन्दीपले पनि खेल्दै थिए भनेर लेखो यसले, यो जे पाए त्यो लेखे जस्तो लाग्यो। जानकार व्यक्तिहरूले यसो कमेन्टमा लेख्नु होला है त। गैरातीदेखि नै लगातार भारी वर्षा भएपछि टस पनि हुन नसकी खेल रद्द भएको हो। खेल हेर्न नेपाली समर्थकको रङ्गशालामा ठूलो उपस्थिति थियो। यसअघि नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। श्रीलङ्का पहिलो खेलमा दक्षिण अफ्रिकासँग 6 विकेटले र बङ्गलादेशसँग 2 विकेटले पराजित भएको थियो भने श्रीलङ्काको लगभग अब यो अर्को चरणमा पुग्ने आशा मरिसकेको छ, ऊ ग्रुपबाट आउट भइसकेको छ। अब सन्दीप पनि वेस्ट इन्डिज पुगेका छन्। अबको दुईटा गेम हाम्रो नेपालको गेम सन्दीप सहित वेस्ट इन्डिजमा खेल्ने छ, आशा छ ती दुईटै गेम जितेमा हामी लगभग छिर्ने सम्भावना एकदमै बढी हुन्छ सुपर एटमा भन्दै म सिधै राशिफलतर्फ जान चाहन्छु। राशिफल त अब के राम्रै राम्रो छ। आधा रातमा चाहिँ बुलको स्टेटस आएको छ कसै कसैको, त्यो हुनाले अब कुरो राम्रै होला भन्दा पनि मेष राशिको चाहिँ साह्रै राम्रो रहेन रहेछ। आज भनेको जेठ 30 गते तपाईँको पेसा, व्यवसाय र आर्थिक कारोबार कस्तो रहला त अब म यहाँहरूलाई सुनाउन चाहन्छु। सुरु गर्छु मेष राशिबाट। विश्वासिला मित्रहरूसँगको झगडा हुनेछ। पेसागत जीवन जे जस्तो चलिरहेको छ त्यस्तै रहनेछ। आर्थिक पक्ष औसत खालको रहनेछ। परिवारमा हाँसी मजाक र रसिलो वातावरण कायम हुनेछ। विगतमा भएका निर्णयका कारण नतिजाहरू सहज खालका आउनेछन्, तर शेयर बजारबाट भने फाइदा मिल्ने छैन। मेष राशिले बोनी बिगारिदियो, आज बर्बाद गरो। वृष राशितर्फ जान चाहन्छु। यसअघि आफैले विश्वास गरेका व्यक्तिहरूबाट असहयोग हुनेछ। पेसागत जीवन औसत अवस्थाबाट गुज्रनेछ। अध्ययन अध्यापन तथा बौद्धिक कार्यमा अभिरुचि बढ्नेछ। बाठो खालको व्यक्तित्व बनिनेछ। आर्थिक रूपमा सबलता प्राप्त हुनेछ। सन्तानका कामबाट सन्तोष प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक क्षमतामा आउने ह्रासले भविष्यप्रति चिन्ता थपिदिनेछ। शेयर बजारबाट फाइदा मिल्नेछ भनेर वृष राशिबाट बुलिस सङ्केत गरौँ आजको बजारलाई। जाउँ मिथुन राशितर्फ। सपनामा देखिने नराम्रो सपनाले कार्यक्षमतामा सताउनेछ। पेसागत जीवन औसत अवस्थाबाट गुज्रनेछ। पैतृक सम्पत्तिका बारेमा झन्झट उत्पन्न हुनेछन्। यात्रामा कठिनाई झेल्नुपर्नेछ। सजग भएर यात्रा गर्नुहोला। प्राकृतिक प्रकोपजन्य समस्याले सताउनेछ। शेयर क्षेत्र भने मिथुन राशिका लगानीकर्ताहरूको लागि आज औसत अवस्थामा रहेको छ भन्दै म कर्कट राशितर्फ जान चाहन्छु। मिठो मिठो भोजन गर्ने अवसर मिल्नेछ। नयाँ कामको थालनी हुनेछ। आँटेका कामहरूमा प्रगति मिल्ने देखिन्छ। दाम्पत्य जीवनमा मधुरता आउँदा खुसियाली छाउनेछ। रिसालु व्यक्तित्व हुने भएकाले संयमित भएर रिसलाई कन्ट्रोल गर्न हुन अनुरोध गर्दै शेयर बजारबाट आज कर्कट राशिका लगानीकर्ताहरूका लागि सिंह राशितर्फ जाउँ। प्राकृतिक प्रकोपका विषयमा सतर्क रहनुहोला। पेसागत जीवनमा कठिनाइहरूको सामना गर्नुपर्नेछ। मनमा आउने निराशाले उदासीनता छाउनेछ। परिवारमा किचलो हुने र त्यसले सामाजिक प्रतिष्ठामा पनि गिरावट आउनेछ। शेयर बजार भने औसत अवस्थामा रहेको छ। कन्या राशि यात्रामा जाने योग छ। पेसागत जीवनमा प्राप्त जिम्मेवारीको सफलता हुनेछ। आर्थिक सन्तुलन कायम हुनेछ। बोलीको प्रभाव बढ्नेछ। पेसागत क्षेत्रमा बोलीको प्रभावले गर्दा अरूको कदर प्राप्त हुनेछ। शेयर बजारबाट भने फाइदै फाइदा मिल्ने देखिएको अवस्था छ आज। तुला राशि स्वास्थ्य र शरीरमा एलर्जी जस्ता समस्याले सताउनेछन्। पेसागत जीवनमा धेरै जोखिम लिने समय रहेको छैन। बौद्धिक क्षेत्रमा लम्कन मन लाग्नेछ। भाग्यले साथ नदिएका कारण उदासीनता बढ्नेछ। अपमानित हुने अवस्था भएकाले विचार गरेर मात्र कदम चाल्नुहोला। शेयर क्षेत्रमा भने गुमाउनु पर्ने अवस्था रहेको छ। वृश्चिक राशि पारिवारिक जीवनमा ठुलाबाट विश्वास मिल्ने देखिन्छ। पेसागत जीवनमा योजनाबद्ध उन्नति नहुँदा मनमा अशान्ति आउनेछ। यात्रा गर्नुपर्ने अवस्था देखिएको छ। सामाजिक जीवन प्रभावशाली रहनेछ। आर्थिक रूपमा सबल अवस्था रहनेछ। बौद्धिक क्षेत्रको कदर मिल्नेछ। शेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। धनुराशि संलग्न नै नहुनुपर्ने क्षेत्रमा लाग्दा प्रतिफल हात पर्ने छैन। पेसागत जीवनमा वाद विवाद आदिबाट गुज्रनु पर्ने अवस्था देखिएको छ। अड्डा अदालत र प्रशासनिक झमेलामा फस्न सकिने अवस्था छ। गैर कानुनी क्रियाकलापमा जाना जान वा अन्जानमा फस्ने चुनौती देखिन्छ। शेयर बजारबाट भने फाइदा हुने देखिँदैन। मकर राशि कल्पनाशीलतामा बढोत्तरी हुने देखिन्छ। त्यसको व्यावहारिक प्रयोग भने सीमित बन्नेछ। पेसागत जीवनमा स्थिरता कायम हुनेछ भने आम्दानीमा प्रशस्त वृद्धि हुने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। साथीहरूसँग द्वन्द्व चर्किनेछ। शेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। कुम्भ राशि चालेका कदमहरूमा प्रगति हुने देखिन्छ। अरूको विश्वास आर्जन गर्न सक्दा भरोसा बढ्ने देखिन्छ। नरम तथा लचिलो खालको व्यक्तित्व बनिनेछ। पेसागत जीवन औसत खालको रहनेछ। बोलीको प्रभाव बढ्नेछ। शेयर क्षेत्र भने मध्यम अवस्थामा रहेको छ। बीचमा अस्ट्रेलिया र नामिबियाको गेम चलिरहेको छ। स्कोर 36 रन भएको छ, 6 विकेट गएको छ, 11.5 ओभर। मीन राशि, अन्तिममा मीन राशिलाई लिन चाहे। प्रेममय स्वभाव हुन्छ। पेसागत जीवनमा सन्तोष मिल्ने देखिन्छ। आँटेका विषयमा सकारात्मक नतिजाका सङ्केतहरू आउनेछन्। व्यक्तित्व दृढ खालको व्यक्तित्व बनिनेछ। जीवनसाथीको प्रेममा बढोत्तरी हुनेछ। शेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ भन्दै अब मौसम सम्बन्धी केही जानकारी छ भने राजु सर तपाईँ तयारी नै हुनुहुन्छ होला। मौसम सम्बन्धी छोटो जानकारी दिएर म बिदा हुन चाहन्छु। आज नेपालका पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव अत्याधिक रहेको छ। बाँकी भूभागका स्थानीय वायु, पश्चिमी वायु र बिहार आसपास बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। सोही प्रभावका कारण अहिले सुदूरपश्चिम तथा कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ भने कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। हाम्रोमा चाहिँ रातभरि पानी पर्यो, साह्रै आनन्दले सुतियो आज जिन्दगीमा भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अब राजु सरले समाचारहरू, विभिन्न किसिमका समाचारहरू लिएर आउनुहुनेछ भन्दै म बिदा भएँ। यहाँहरू सबैलाई धन्यवाद। सबैको शुभ होस्, जय होस्। नेप्से आज 50 अङ्कले कम्तीमा पनि बढोस्।
नमस्कार, गुड मर्निङ सबैजनालाई लदरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि 8 बजेसम्म आउँछ। यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै आफूसँग समाचारहरू छन् भने त्यसको लिङ्क च्याट बक्समा पिन गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ भने पढिएका समाचारहरूमा यहाँहरूका कुनै टिका टिप्पणी छन् भने सक्रिय सहभागिता च्याट बक्समा जनाउन सक्नुहुन्छ। आज पनि फेरि नयाँ पत्रपत्रिकाका विभिन्न शेयर अर्थ राजनीतिसँग सम्बन्धित समाचारहरू लिएर उपस्थित भइसके। भर्खरै विप्लवजीले भन्नुभयो नेपाल र श्रीलङ्का बीचको खेल पानी परेर रद्द भएको र अङ्क बाँडेको कुरा। यो मेरो आजको पहिलो समाचार थियो, मैले त्यसलाई शीर्षक मात्रै भने। सहरी विकासको धेरै बजेट झापा, रोल्पा, डोल्पा र गोर्खामा भन्ने शीर्षकको अनलाइन खबरको अर्को खबर छ। सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 81-82 का लागि 63 अर्ब 17 करोड रुपियाँ पुँजीगत बजेट पाएको छ। यो बजेटको ठूलो हिस्सा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन, सहरी विकास मन्त्री धनबहादुर बुढाको निर्वाचन क्षेत्र र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा विनियोजन भएको पाइएको छ। आयोजनाको प्राथमिकीकरण नगरी गोर्खा, डोल्पा, रोल्पा, झापा लगायतका जिल्ला र निर्वाचन क्षेत्रमा सहरी विकास आयोजनाको बजेट खन्याइएको हो भनेर यो अनलाइन खबरले लेखेको छ, चारजना नेताहरूको टाउको सहितको। अक्सिजन सिलिन्डर बोकेर राष्ट्रिय परिचय पत्रको लाइनमा भन्ने सामाजिक सुरक्षा भत्ताको शास्ति भन्ने शीर्षकको खबर छ। ब्यास नगरपालिका 13 तनहुकी 74 वर्षीय गम्भीर माया पन्तले वृद्ध भत्ता बुझ्न थालेको 4 वर्ष भयो। लामो समयदेखि दम रोगबाट पीडित पन्त शारीरिक रूपमा अस्वस्थ भएपछि पछिल्लो समय ओडाले घरमै भत्ता उपलब्ध गराउने व्यवस्था गरेको थियो। सरकारले साउनदेखि राष्ट्रिय परिचय पत्र बनाएकालाई मात्रै भत्ता दिने निर्णय गरेको थाहा पाइन्। जसङ भइन् परिचय पत्रका लागि नजिकै रहेको वडा कार्यालय होइन, करिब 10 किलोमिटर टाढा रहेको सदरमुकाम दमौली पुग्नुपर्ने भयो। केही समय अघि वडा नजिकै परिचय पत्र बनाइदिन टोली आएको सुनेको थिएँ, तर आवश्यक नभएकोले कसैले पनि परिचय पत्र बनाएका थिएनन्। अब वृद्ध भत्ता नै रोकिने भएपछि सोमबार गम्भीर माया करिब आधा घण्टा बसको यात्रा गरेर छोरा गोकुल पन्तसँग दमौली स्थित जिल्ला प्रशासन कार्यालय पुगिन्। चर्को गर्मी, त्यसमाथि असहज बाटोले गर्दा गम्भीर माया अक्सिजन सिलिन्डर नै साथमा बोकेर गएकी थिइन्। अक्सिजन सिलिन्डरसँगै राष्ट्रिय परिचय पत्रका लागि लाइन लागेकी थिइन्। आमा दमको बिमार हुनुहुन्छ, त्यही भएर अक्सिजन सिलिन्डर सँगै लगेका थियौँ।
गम्भीर मायाका छोरा गोकुलले अनलाइन खबरसँग भन्छन्। बाहिर एक घण्टा जति लाइन लाग्नु पर्यो, भित्र पछि पछि भने धेरै लाइन लाग्नु परेन। नागरिकता बुझाएपछि एकछिनमै भयो। ठुलो र गह्रौँ अक्सिजन सिलिन्डर बोक्न छिमेकी माधव पन्तले सघाएका थिए। मैले त अस्पताल जान लागेका होलान् भन्ने सोचेको थिएँ। छिमेकी माधव भन्छन्, यत्रो दुःख गरेर परिचय पत्र बनाउन पो जान लागेका रहेछन्, पछि बल्ल थाहा पाएँ भनेर व्यास नगरपालिका 13का वडाध्यक्ष बसन्त आलेका अनुसार केही समय अघि ओडामै दुई ठाउँमा राष्ट्रिय परिचय पत्रका लागि शिविर चलाइएको थियो। तर सामूहिक सुरक्षा भत्ता अनिवार्य नभएका कारण धेरै अपाङ्ग तथा ज्येष्ठ नागरिक छुट्न पुगेको पनि उनले जानकारी दिए भनेर यो अनलाइन खबरमा उल्लेख गरिएको छ। फ्लोर क्रस गर्ने फणिन्द्रलाई मन्त्री पद उपहार भन्ने यो अनलाइन खबरको अर्को खबर छ। बाबुरामको स्वकीय सचिवदेखि गण्डकीको ऊर्जा मन्त्रीसम्म भन्ने कुराहरू छन्। 4 मङ्सिर 2079 को प्रदेशसभा चुनावमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर उठेका नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटा फ्लोर क्रस गरेर काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिएको भोलिपल्ट मन्त्री नियुक्त भए। गत आम चुनावमा माओवादी केन्द्रको चुनाव चिन्हमा प्रतिस्पर्धा गरेका मध्ये देवकोटा पनि एक थिए, जो गोर्खा 2 क बाट निर्वाचित थिए। उनै फणिन्द्रले माओवादीको व्हिप विपरीत मत दिँदा मुख्यमन्त्री पाण्डेको पद जोगिएको थियो। फणिन्द्र त्यही सरकारको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हुन सफल भएका छन् भनेर यो अनलाइन खबरमा लेखिएको छ। सुमनालाई देवेन्द्र पौडेलको सुझाव, शिक्षकको डिएनए परीक्षण गर्नु राम्रो होइन भनेर यो संसदमा दोहोरी चलेको कुरा पनि अनलाइन खबरले लेखेको छ। हाइड्रोसँगै ब्याङ्किङले साथ दिँदा 33 अङ्कको बढोत्तरी, 5.5 अर्बको कारोबार भन्ने शीर्षकको अनलाइन खबरको खबर छ। शेयर बजार सूचक नेप्से लगातार तेस्रो दिन पनि वृद्धि भएको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार शेयर बजार परिसूचक 33.15 अर्थात् 1.59%ले वृद्धि भएर 2115.24 को बिन्दुमा बन्द भयो। कम सेयर सप्लाई हुँदा ट्रेडरको रोजाइमा परेको हाइड्रो पावर उपसूचक सँगै ब्याङ्किङ उपसूचकले पनि साथ दिँदा मंगलबार नेप्सेमा 1% भन्दा माथिको वृद्धि देखियो। पछिल्लो समय केही सप्लाई आउँदा पनि उक्त सप्लाईलाई खरिद गर्ने कारोबार रकम उच्च भएको थियो भने बजार बढ्नका लागि आधार समेत बन्दै गएको थियो, जसले गर्दा मंगलबार नेप्से परिसूचक 2100 बिन्दु नाघेर बन्द भएको छ। मंगलबार हाइड्रो पावर उपसूचक सर्वाधिक 2.58%ले वृद्धि हुँदा जीवन बिमा उपसूचक 2.4%, निर्जीवन बिमा उपसूचक 2.19%, वित्त कम्पनी सूचक 2.16%, व्यापार समूह सूचक 2.12% र ब्याङ्किङ उपसूचक 1.73%ले बढेको छ भनेर यो खबरले लेखेको छ। बढ्ने घट्ने कम्पनीहरूको कारोबार पनि यसमा उल्लेख गरिएको छ। ललितपुर महानगर बजेटमा सांसदका सुझाव, वाटर एटिएमदेखि मोबाइल अस्पतालसम्म भन्ने कुराहरू यो ललितपुर महानगरपालिकाले आफ्नो बजेट ल्याउनुभन्दा अगाडि आफ्ना सङ्घ र प्रदेशका सांसदहरूलाई राखेर बजेट सम्बन्धी सुझाव मागेको रहेछ, अनलाइन खबरले लेखेको छ। हिमालयन रिइन्सुरेन्सको साधारण सेयर म्युचुअल फन्ड, साधारण सेयरमा म्युचुअल फन्डको लकिङ सकिँदै भन्ने यो अनलाइन खबरको अर्को खबर छ। हिमालयन रिइन्सुरेन्सको प्राथमिक सार्वजनिक निष्कासन आइपिओमा सामूहिक लगानी योजना म्युचुअल फन्डको लकिङ पिरियड 10 असारमा खुल्ने भएको छ। 11 पुस 2080मा कम्पनीले साधारण सेयर जारी गरेको र सामूहिक लगानी कोष नियमावली अनुसार 6 महिनामा सामूहिक लगानी कोषलाई जारी गरेको 6 महिनासम्म सामूहिक लगानी कोषलाई जारी गरेको सेयरमा लकिन रहने व्यवस्था रहेको छ। सोही अनुसार 10 असारदेखि सामूहिक लगानी कोषलाई आरक्षित गरिएको सेयरको लकिन अवधि सकिने र सेयर कारोबार खुल्ने भएको हो। आइपिओ जारी गर्दा सार्वजनिक निष्कासन गर्ने सेयरको 5% सामूहिक लगानी कोषलाई छुट्याउनु पर्ने व्यवस्था छ भनेर 10 असारदेखि हिमालयन इन्सुरेन्सको म्युचुअल फन्डको लकिङ सकिँदैछ भन्ने आजको अनलाइन खबरसँगै आजका अनलाइन खबरका सामग्री सकिए। लागौँ 20 सालका खबरतर्फ। 10 महिनामा वाणिज्य ब्याङ्कका लगानीकर्ताले 12.33% सम्म गुमाए अन्य समूहका लगानी। यो 20 सालको खबर छ। वाणिज्य ब्याङ्कका लगानीकर्ताले चालु आर्थिक वर्षको 10 महिनासम्म 12.33% सम्म लगानी गुमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्कले यस्तो देखाएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 13वटा समूहका कम्पनीहरू सूचीकृत छन्। चालु आर्थिक वर्षको 10 महिनासम्म वाणिज्य ब्याङ्कका सबै समूह, वाणिज्य ब्याङ्क बाहेकका सबै समूहका लगानीकर्ताहरूले कमाएका छन्। गत वर्षको 10 महिनासम्म 1205.50 बिन्दुमा रहेको वाणिज्य ब्याङ्क इन्डेक्स यस वर्षको यस अवधिसम्म 12.33%ले घटेर 1056.88 बिन्दुमा कायम हुन पुगेको छ। पछिल्लो समय दोस्रो बजारमा वाणिज्य ब्याङ्कहरूको सेयरमाथि उक्लिन नसक्दा इन्डेक्स गत वर्षको तुलनामा घट्न पुगेको।
हाराहारीमा छ। पछिल्लो केही वर्ष यता कमर्सियल ब्याङ्कहरूको लाभांश दर घटाउँदै जानु सेयर मूल्य माथि उक्लन नसक्नुको मुख्य कारण हुन सक्छ। बजारका जानकारहरूका अनुसार दोस्रो बजारमा लार्ज क्याप भएका कम्पनीभन्दा लो क्याप भएका कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढी देखिन्छ। जसअनुसार सेयर बजारमा वाणिज्य ब्याङ्कहरूको सेयरप्रति लगानीकर्ता आकर्षित हुन नसक्दा सेयर भाउ पनि झनै सस्तिँदै गएको छ। लाभांश वितरण गर्ने ब्याङ्कहरूमा पनि बोनसभन्दा बढी नगदमै केन्द्रित हुन थालेका छन्। पछिल्लो समय पुँजी बजारमा अल्पकालीन लगानीकर्ता हाबी छन्। राम्रै लाभांश दिन सक्ने क्यापासिटी भएका, कस्तो नेपालीमा अङ्ग्रेजीमा बिगारेको हो, भएका ब्याङ्कहरूमा समेत लगानीकर्ता आकर्षित देखिँदैनन् भनेर यो लो क्याप र हाई क्यापको कुराहरू चर्चा गरिएको रहेछ यो विशालाको खबरमा। सेयर बजारमा राजनीति छिर्यो, एमाले निकट लगानीकर्ताले गठन गरे जनवर्गीय सङ्गठन भन्ने खबर छ। एकजना दारी पालेका व्यक्ति, चस्मा लगाएका व्यक्ति हुनुहुन्छ, यो चिनेको अनुहार हो। सेयर बजारप्रति चौतर्फी आकर्षण वृद्धि र जनसहभागिता बढेसँगै राजनीतिक दलहरूले समेत चासो दिन थालेका छन्। फलस्वरूप सेयर लगानीकर्तालाई समेटेर पार्टी विशेषको जनवर्गीय सङ्गठनको निर्माणको कुक्रम समेत सुरु भएको छ। अघिल्लो साता काठमाडौँमा सत्तारूढ घटक नेकपा एमालेसँग सम्बन्धित पुँजी बजारका लगानीकर्ताहरूको जनवर्गीय सङ्गठन स्थापना भएको छ। यो सङ्गठनको तदर्थ समिति समेत गठन गरिएको छ। तदर्थ समितिका संयोजकमा सेयर ब्रोकर सागर ढकाल चयन भएका छन्। समितिमा राधा पोखरेल, तिलक कोइरालाहरू सल्लाहकार छन्। तदर्थ समितिले विधान अनुसार सङ्गठन गठन गर्ने र आउने महाधिवेशनले पारित गरेपछि आधिकारिक सङ्घको रूपमा स्थापित हुनेछ। अहिले पुँजी बजारका लगानीकर्ताहरूका सङ्घ सङ्गठन च्याउ झैँ खुलेका छन्, तर कुनै राजनीतिक दल विशेषको जनवर्गीय सङ्गठनको रूपमा स्थापना भएको यो नै पहिलो सङ्गठन हो। तदर्थ समितिका संयोजक ढकालले सेयर बजारमा लगानी गर्ने उद्योगी र लगानीकर्ताहरूको यो आधिकारिक सङ्घ हुने पनि दावी गरेका छन्। हाल पुँजी बजारमा बेग्रल्ती समस्या छन् र यस विषयमा प्रष्ट रूपमा कुरा बुझाउने र तथा सेयर बजारका विषयमा पढाउने कुनै निकाय नभएका कारण यो सङ्घको आवश्यकता भएको पनि ढकालको दावी छ। हरेक पार्टीमा विभिन्न पेसागत सङ्गठन छन्, तर पुँजी बजार सम्बन्धमा गठन नभएको कारण हरेक पार्टीबाट बन्ने अर्थमन्त्रीलाई पुँजी बजारको विषय बुझाउन नसकियो र आफूहरूले तयार गरेको सङ्गठनले त्यो भूमिका निर्वाह गर्ने पनि ढकालको भनाइ छ भनेर यो अलिकति लामै छ, मैले एक दुई प्याराग्राफ मात्रै पढेँ। बागमती नगरपालिकाका प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको रहेछ। यो पनि खबर विशालाले पनि लेखेको छ, प्राय सबै पत्र पत्रिकामा छ यो आजको। नीतिगत सुधार भए 30 खर्बको सूचना प्रविधि निर्यात सम्भव छ भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। यो पनि आज सबै पत्र पत्रिकामा छ, विशालाले पनि लेखेको छ। लगातार 8 दिनको साइडवेज पछि बजार 2100 बिन्दु माथि, प्राविधिक रूपमा अबको सम्भावना कस्तो भनेर फेरि अब प्राविधिक विश्लेषण हुन थालेछ। एकचोटि क्यान्डलस्टिक चार्ट प्याटर्न हरियो रातो फिबोनाचीदेखि लिएर higher high higher low 1 2 3 4 ABCD जम्मै लेखिएको छ यो बार चार्टमा। बजेटपछि लगातार खसेको नेप्से आज 2100 माथि टिकेको छ। पछिल्लो समय बजारलाई भोल्युमले पनि राम्रै साथ दिएको छ। बजार आज 5 अर्ब 55 करोड भन्दा बढीको कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई डाउ थ्योरी मार्फत निहाल्दा बजारले हायर लोको कन्फर्मेसन गरेको छ, तर अहिले नै हायर हाई बनाइहालेको अवस्था भने होइन। यदि बजारमा आगामी कारोबार 2130 बिन्दुभन्दा माथि ठिक छ भने यसलाई हायर हाई बन्ने भएको छ। त्यसपछि भने बजारले अघिल्लो पटकको हायर हाई 2200 देखि 2250 सम्मको कुनै पनि बिन्दुसम्मको यात्रा तय गर्न सक्छ, जसलाई इलिट वेबबाट निहाल्दा पनि सानो समय अवधिको वेब 5 हुन सक्छ। त्यसको उचाइ पनि 2250 आसपासमा देखिन्छ। बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले मध्य ब्यान्डमा सपोर्ट लिएर अप्पर ब्यान्डतर्फ आकर्षित हुँदै गरेको देखिएको छ। म्याग्दी मार्फत केही हेर्दा केही दिन पहिले बनेको बेरिस क्रसओभर हालसम्म पनि भ्यालिड नै रहेको छ। हिस्टोग्रामहरू फिक्का र छोटा छोटा हुँदै गएका छन्। आरएसआई न्युट्रल जोन 50 भन्दा माथि टिकेर पुनः 60 भन्दा माथि टिकेको छ। समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा बजारले अपट्रेन्ड लिँदै गरेको देखिन्छ, तर यसको कन्फर्मेसनको लागि भने आगामी कारोबारले बजार 2130 भन्दा माथि टिकेर बन्द हुनुपर्नेछ भनेर भन्नुभयो भने सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण छ। यसरी लेखिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर आफ्नो नोट अन्तिममा लेख्नु भएको छ। इक्रा नेपालले घटायो कुथेली बुखरी स्मल हाइड्रो पावरको रेटिङ भन्ने रहेछ। रेटिङ प्रदायक कम्पनी इक्रा नेपालले कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेडलाई विगतमा प्रदान गरेको रेटिङ घटाएको छ। इक्राले एक सूचना जारी गर्दै कम्पनीलाई विगतमा प्रदान गरिएको rating ICRA NP-IR BBB- ICRA NP-IR BB प्लसमा downgrade गरिएको जनाएको हो। इक्राले उक्त रेटिङबाट कम्पनीलाई इस्युअर not कर्पोटिङ श्रेणीमा सारी रेटिङ फिर्ताको सूचना दिएको छ। उक्त रेटिङ प्राप्त गर्ने निकायहरू समयमा वित्तीय दायित्व पूरा गर्न चुक्ने सम्बन्धमा मध्यम जोखिम रहेको मानिन्छ। उक्त रेटिङ निष्कासनकर्ताको सामान्य क्रेडिट रेटिङ विश्वसनीयता सम्बन्धी राय मात्रै भएको र यो कुनै खास ऋण पत्र विशेषको राय भने नभएको इक्राले स्पष्ट पारेको छ भनेर कुथरी बुखरीको इक्रा रेटिङ घटाएको रहेछ। यता रेटिङ घट्छ, उता प्राइस बढ्छ, यो देशमा यस्तै हुन्छ, हेर्न रमिता छ। यी थिए 20 सालका सामग्री। 20 सालका सामग्री सकिसकेपछि अब लागौँ नेपाली पैसाका सामग्रीतर्फ। ब्याजदर घट्दा पनि सेयर धितो कर्जा किन बढ्न सकेन भनेर प्रश्न चिन्ह सहित एउटा खबर नेपाली पैसाले लेखेको छ। वैशाख महिनामा सेयर धितो कर्जामा प्रवाह सुस्त भएको छ। केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार एक महिनामा 23 करोड 80 लाख रुपियाँले सेयर कर्जा घटेको छ। चैत मसान्तसम्ममा 86 करोड 18 लाख रुपियाँ सेयर धितो कर्जा प्रवाह भएकोमा वैशाख मसान्तसम्म 85 अर्ब 95 करोड रुपियाँमा झरेको। गत वर्षको असार मसान्तसम्म 76 अर्ब 30 करोड रुपियाँ बराबरको कर्जा प्रवाह भएको थियो। यो तथ्याङ्कलाई आधार मान्दा 10 महिनामा सेयर धितो कर्जा 12.64% मात्रै बढेको छ। ठुला लगानीकर्तालाई क्याप लगाइएकोले सेयर धितो कर्जाको मात्रा अपेक्षा अनुसार वृद्धि हुन नसकेको तथ्याङ्कले देखाउँछ। पछिल्लो समय समग्र ब्याङ्किङ क्षेत्रमै कर्जाको माग कमजोर रहेको छ। ब्याङ्कहरूमा अधिक तरलताको अवस्था छ भने ब्याजदर पनि निरन्तर रूपमा घटिरहेको छ। यद्यपि घट्दो ब्याजदरले पनि ऋणीहरूलाई आकर्षित गर्न नसकिरहेको अवस्था देखिँदैन। यसको प्रमुख कारण अर्थतन्त्रमा आएको सुस्तता र व्यवसायहरूको घट्दो आत्मविश्वासलाई लिएको छ भनेर यो नेपाली पैसाले लेखेको छ। काठमाडौँ उपत्यकामा मनसुन भित्रिन केही दिन लाग्ने यस्तो छ, यस्तो हुनेछ आजको मौसम भनेर काठमाडौँ उपत्यकामा मौसम भित्रिन अझै समय लाग्छ भनेर यो नेपाली पैसाले खबर बनाएको रहेछ। शत प्रतिशत हकप्रद अनुमोदनका लागि बुद्धभूमि नेपाल हाइड्रो पावरको विशेष साधारण सभा आज। भूमि नेपाल हाइड्रो पावरले हाल कायम पुँजीको 100% हकप्रद सेयर जारी गर्ने भएको छ। हकप्रद निष्कासन प्रस्ताव पारित गर्नका लागि कम्पनीले विशेष साधारण सभा आज बुधबार जेठ 15% हकप्रद सेयर जारी गर्ने भएको छ। कम्पनीको हकप्रद सेयर निष्कासन प्रस्ताव पारित गर्न भोलि बिहिबार जेठ 31 गते विशेष साधारण सभा बस्ने भएको छ। विशेष सभा पारित भएपछि हकप्रद निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिनुपर्छ। बोर्डले अनुमति दिएपछि हकप्रद निष्कासन प्रक्रिया अघि बढ्नेछ। कम्पनीको विशेष साधारण सभा अम्रपाली ब्याङ्कको टंगाल काठमाडौँमा बिहान 10:30 बजे बस्नेछ। जेठ 25 गते बुक क्लोज भइसक्यो भने जेठ 24 गतेसम्म कायम सेयरधनीहरूले सभामा भाग लिन सक्नेछन् र समोसा प्याक गरेर ल्याउन सक्नेछन् भन्ने कुरो आयो। ब्याजदर घट्दा पनि सेयर धितो कर्जा किन बढेन भन्ने खबरहरू आज सबैतिर छन्, त्यो मैले भर्खरै पनि पढेँ। कुनै पनि कम्पनीको सेयर भाउ यति र उति पुग्छ भन्नेहरूको हल्लाबाट कसरी जोगिने भनेर एउटा सचेतना सम्बन्धी समाचार रहेछ। नेपाल धितोपत्र बोर्डले जो कोहीबाट धितोपत्र खरिद गर्नलाई उत्साहित वा निरुत्साहित गर्न बनाउने कार्य नगर्न अनुरोध गरे पनि बजारमा एजुकेसनल पर्पोजका लागि भनेर यस्ता गतिविधि भएको देखिन्छ। हाल युट्युब, टेलिग्राम, फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा ग्रुप बनाएर धितोपत्र खरिद बिक्रीबारे छलफल हुने गरेको देखिएको छ। यस्ता ग्रुपहरू विभिन्न सञ्जालमा छ्याप छ्याप्ती देख्न सकिन्छ। खास गरी युट्युबमा प्राविधिक विश्लेषकहरूले शेयर बजारको अवस्थालाई विश्लेषण गर्दै आगामी दिनमा बजारले लिन सक्ने गतिको भविष्यवाणी गर्ने गर्छन्। कानुनबाट बच्नलाई उनीहरूले एजुकेसनल पर्पोज अर्थात् शैक्षिक कार्यका लागि मात्र यो प्रस्तुत गरिएको र यसलाई धितोपत्र खरिद बिक्रीका लागि सरसल्लाह नभएको डिस्क्लोजर भन्ने दिने गर्छन्। तर खुला रूपमा यस्तो कम्पनीको सेयर भाउ यति पुग्छ भनेर टिएले भनेपछि सोझा लगानीकर्ताले पनि त्यही कम्पनी किन्ने गर्छन्, किनकि उक्त व्यक्तिलाई बजारबारे ज्ञान नभएकोले ती विश्लेषकहरूले सुझाव गरेको धितोपत्र नै खरिद गर्न सुरक्षित लाग्ने गर्छ। तर उनीहरूले आफूसँग भएको सेयरको विज्ञापन गरेको आरोप पनि धेरै लगानीकर्ताले लगाउँदै आएका छन् भनेर सुरु गरिएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 ले कसैलाई धितोपत्र कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न आफैले वा अरूसँग मिली धितोपत्र किन्न वा बेच्न उत्साहित गराउन वर्जित गरेको र सो गरेको धितोपत्र कारोबार सम्बन्धी कसुर गरेको मानिने कानुनमा उल्लेख छ भनेर यो समाचारमा भनियो। ज्ञानेन्द्र शाहीको गृहमन्त्रीलाई प्रश्नै प्रश्न, गृहबन्धु, वाइड बडी, 4G, Melamchi र टेरामेक्सको फाइल कहिले खुल्छ गृहमन्त्रीज्यू भनेर हिजो औँला ठडाएछन् मिस्टर राउटे बहादुरले भन्ने कुरो पनि यहाँ नेपाली पैसामा छ। हेर्नुहोस्, भारतीय रुपियाँको कारोबार हालसम्मकै न्यून बिन्दुमा बन्द, डलर बलियो बन्दै भनेर भारतीय पैसा हिजो आज अवमूल्यन भएको कुराहरू यो नेपाली पैसाले समाचार बनाएको रहेछ। त्यसले गर्दा नेपाली पैसा पनि मारमा छ। नेप्से फेरि 2100 बिन्दुमाथि, यसकारण बढ्दैछ सेयर बजारमा उत्साह भन्ने खबर अर्को रहेछ। बढ्यो भने उत्साह आउँछ रे, घट्यो भने फेरि सिद्धियो भन्छन् रे, के पारा हो। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षापछि पनि नेप्से 2100 बिन्दुमाथि पुग्छ।
तर त्यो धेरै दिन टिक्न भने सकेको थिएन। बजेट सार्वजनिक पछि भने सूचक पुनः 2000को लाइनमा झर्यो। 2000को लाइनमा झरेको नेप्से विशेष गरी 2070-80 को आसपासको बिन्दुबाट धेरै दिनसम्म तलमाथि गरिरह्यो। सूचक खासै तल झर्न सकेन, माथि जान पनि सकिरहेको थिएन। यद्यपि सूचकको पहल भने माथितिर जाने नै थियो। त्यसै क्रममा सोमबार केन्द्रीय ब्याङ्कले मुलुकको अर्थतन्त्रको अवस्था सार्वजनिक गर्यो। अर्थतन्त्रका बाह्य सूचकहरू निकै सबल बन्दै गएको देखिएको छ। विशेष गरी शोधानन्तर चालु खाता र रेमिटेन्स आप्रवाहमा निकै उत्साहजनक अवस्था देखिएको छ। विदेशी मुद्रा सञ्चितको अवस्था पनि उत्साहप्रद देखिएको छ। यी सूचकहरूले पनि शेयर बजारमा सकारात्मक माहौल खडा गर्न सहयोग गरेको देखिन्छ। खास गरी लामो समयदेखि केन्द्रीय ब्याङ्क ब्याजदर यसै गरी लामो समयदेखि ब्याङ्क ब्याजदर घट्दो क्रममा रहेको छ। ब्याङ्क वित्तीय संस्थाले अधिक तरलताको अवस्थामा रहेका छन्। यसले पनि बजार माथितिर जान सहयोग देखिन्छ। यता 3 वर्षदेखिको घट्दो बजारको प्रवृत्ति छ भने केही नीतिगत अवरोधका कारण बजारले अपेक्षाकृत गति भने लिन अझै पनि नसकिरहेको अवस्था भने हो। विशेष गरी सेयरदितो कर्जामा लगाइएका क्याप ठुला लगानीकर्ताहरूमा परेको मार, यसलाई हटाउन लगानीकर्ताले विभिन्न समयमा माग गरिरहेका छन्। अहिले व्यक्तिगत लगानीकर्तालाई 15 र संस्थागत लगानीकर्तालाई 20 करोडको क्याप छ। यही प्रावधानका कारण ठुला लगानीकर्ताले अपेक्षा अनुसार कर्जा लिएर लगानी गर्न सक्ने भने अवस्था छैन। यदि यो क्याप हटेमा भने कर्जा लिएर लगानी गर्न सहज हुनेछ। यस्तै यो विषय अदालतमा पनि प्रवेश गरिसकेको छ। अदालतबाट आउने निर्णयले पनि बजारमा ठूलो प्रभाव पार्न सक्ने देखिन्छ भनेर भनियो। उत्साहहरू के के छन् बाँकी समाचारले उल्लेख गरेको छ। जानकारीका लागि मैले यति मात्रै पढेँ। नेरुडे मिरमिरे लघुवित्तको सेयर संरचना परिवर्तन, संस्थापक र सर्वसाधारणको हिस्सा कति भन्ने अर्को पनि खबर छ। नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर संरचना परिवर्तन भएको छ। नेप्सेका अनुसार सेयर संरचना परिवर्तन भए पश्चात अब संस्थापकतर्फ 51.49% र सर्वसाधारण समूहतर्फ 48.51% कायम भएको छ। हाल यस संस्थाको कुल 1,39,77,643 किता सेयर नेप्सेमा सूचीकृत छ। सेयर संरचना परिवर्तन भएसँगै अब संस्थापक समूहको सेयर हिस्सा 71,96,505.74 किता र सर्वसाधारण समूहको 67,81,136.98 किता कायम भएको छ। नेरुडे र मिरमिरे लघुवित्त एक आपसमा मर्ज भएर गत फागुन 30 गतेबाट एकीकृत कारोबार सुरु गरेका थिए भने दुवै कम्पनीको 1:1 सेयर अनुपातमा मर्ज भएका थिए भन्ने कुराहरू यो समाचारमा लेखियो। असार 7 गते आगामी आर्थिक वर्षको बजेट पारित गर्ने सरकारको तयारी रहेछ। असार 7 गते प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित गर्ने तयारी रहेको छ। संघीय संसद सचिवालयले तयार पारेको पाक्षिक संसदीय क्यालेन्डरमा असार 7 गते प्रतिनिधि सभामा विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख गरेको छ। अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते आगामी आर्थिक वर्षको लागि बजेट 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको ल्याएका थिए। सो बजेटमाथि सामान्य छलफल यसअघि नै सकिएको छ भने यस्तै आजदेखि मन्त्रालयगत बजेटमाथि छलफल सुरु भएको छ भन्ने कुराहरूसँगै आजका लागि नेपाली पैसाका समाचार पनि पढेर सकियो। लामो समयदेखि रोकिएको एउटा समाचार खुलेछ त्यो बाटो। चिनिया लगानी बाहेकका आयोजनालाई भारतले दिन थाल्यो विस्फोटक पदार्थ भन्ने खबर छ। भारतले चिनिया लगानी बाहेकका अन्य जलविद्युत आयोजनालाई विस्फोटक पदार्थ दिन थालेको छ। चुनावको कारण देखाउँदै लामो समयदेखि विस्फोटक पदार्थ र त्यसमा लाग्ने कच्चा पदार्थको निर्यातमा कडाई गरेको भारतले केही सहज बनाउन थालेको हो। लामो समयदेखि भारतले विस्फोटक पदार्थ निर्यात नगर्दा नयाँ र निर्माणाधीन आयोजनामा समस्या आएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानमा विभिन्न 35वटा आयोजनाले विस्फोटक पदार्थ अभावका कारण आयोजना अगाडि बढाउन समस्या परेको गुनासो गर्दै रहेका थिए। भारतले लामो समयदेखि नयाँ आयात र आयात नवीकरणका लागि नो अब्जेक्सन लेटर NOC नदिँदा 1958.34 मेगावाट क्षमताका निर्माणाधीन र नयाँ आयोजना प्रभावित भएका थिए भनेर भनियो। धादिङमा निर्माणाधीन 38 मेगावाटको सुपर आँखु खोला जलविद्युत आयोजना, 120 मेगावाटको रसुवा भोटेकोशी, 216 मेगावाटको अप्पर त्रिशुली सेवा खोला बी हाइड्रो पावर र 56 मेगावाटको सानीमा जुम हाइड्रो पावर, तल्लो बलेपी, तानाखोला हाइड्रो पावर प्रोजेक्ट लगायतका 35वटा आयोजनाले विस्फोटक पदार्थ लगायतका पदार्थ आयातका लागि आवेदन दिँदा पनि पाउन नसकेको गुनासो थियो भनेर यो सुरुवातका केही कम्पनीहरूले गरी निवेदन दिएको कुराहरू उल्लेख गरेको रहेछ समाचारले। अब लागौँ अभियान दैनिकतर्फ। 9 कारोबार दिनपछि नेप्से पुनः 2100 बिन्दुमाथि, 5 अर्ब 55 करोड भन्दा बढीको धितोपत्र किनबेच भनेर यो अभियान दैनिकले खबर बनाएको छ हिजो कारोबारलाई आधार मानेर। भिजन इनर्जी एन्ड पावरको साधारण सभा स्थगित, यस्तो छ कारण भन्ने कुरा रहेछ। भिजन इनर्जी एन्ड पावर लिमिटेडको जेठ 32 गते भर्चुअल माध्यमबाट बस्ने भनेको जेठ 29 गते एक सूचना जारी गर्दै विशेष कारणवश सभा स्थगित गरिएको जनाइएको छ। कम्पनीले जेठ 28 गते बसेको सञ्चालन समितिको बैठकले अर्को निर्णय नगरेसम्मका लागि सभा स्थगित गर्ने निर्णय गरेको हो। कम्पनीले जारी पुँजीको 15% हुन आउने रकम आइपिओ निष्कासन गर्ने प्रस्तावसहित सभा बोलाएको थियो भनेर यो खबर भनियो। भिजन इनर्जी एन्ड पावर यो नयाँ कम्पनी देखियो, आइपिओ आउनु बाँकी रहेछ। दुई आर्थिक वर्षको संयुक्त साधारण सभा गर्दै नेपाल लाइफ 21.05% लाभांश प्रस्ताव भन्ने कुरा छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले अघिल्ला दुई आर्थिक वर्षको 78-79 र 79-80 को संयुक्त वार्षिक साधारण सभा असार 18 गते बोलाएको छ। जेठ 28 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले होटल भिसुवा वीरगञ्ज पर्सामा बिहान 9 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले आर्थिक वर्ष 78-79, 79-80 को वार्षिक प्रतिवेदनसहित वित्तीय विवरणहरू पारित गर्नका साथै चालु आर्थिक वर्ष 80-81 का लागि बिहान बिहान फोन गर्छन् हाउ लाखेको हुन्। सभाले आर्थिक वर्ष 81-80, 80-81 का लागि लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने पनि विषय टुङ्गाउनेछ। आर्थिक वर्ष 79-80 को लागि सञ्चालन समितिले प्रस्ताव गरेको कर समेत 21.05% नगद लाभांशलाई समेत सभाले अन्तिम रूप दिनेछ भनेर 21.05% नगद लाभांश पनि पारित गर्ने कुरो आयो यो खबरमा। यसपछि हामी कारोबार दैनिकतिर लाग्छौँ। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक पारित भएको छ यो हिजो।